18 वर्ष पुगेका हायर एजुकेसनमा गएका विद्यार्थीहरूले पर 1 लाख एउटा प्रतिनिधि छान्न पाउनेछन्। यदि 7 लाख हायर एजुकेसनमा विद्यार्थी छ 18 वर्षको, उसले 7 जना निर्वाचित गर्छ, ऊ 18 वर्षको व्यक्ति प्रतिनिधि हुन पाउँछ विद्यार्थीका हकमा। स्विडेनमा यो व्यवस्था छ। स्विडेनमा आर्मीले एक सदस्य निर्वाचित गर्छ, आर्मीले आफैले भोट दिएर आफै मध्येको व्यक्तिलाई, त्यसैले आर्मीको प्रतिनिधित्व हुनेछ। स्विडेनमा सुरक्षा निकाय पुलिसहरूले आफ्नो प्रतिनिधि एकजना निर्वाचित गरेर प्रतिनिधि सभामा पठाउँछन् र प्रतिनिधि सभामा रहन्जेल ऊ सदस्य हुन्छ, फर्केर फेरि इन्सपेक्टर हुन्छ। त्यसैले 15 लाख मजदुरहरूले 15 जना व्यक्ति आफू मध्येबाट निर्वाचन गर्न पाउनुपर्छ। हिजो स्नातक प्रणाली थियो, त्यसकारण सिम्बोलिकली यहाँ मैले गुरुदेवलाई आमन्त्रण गरेर उहाँ त्यति बेला स्नातकहरूमध्येबाट निर्वाचित एकजना प्रतिनिधि हुनुहुन्थ्यो। पञ्चायतमा अरूको त कुरा छोडिदिनुहोस्, त्यसै गरी व्यवसायीहरू डाक्टर, वकिल, पत्रकार, नर्स, चार्टर एकाउन्टेन्ट लगायतका व्यवसायीहरूले यदि उहाँहरू 3 लाख हुनुहुन्छ भने उहाँले 3 जना प्रतिनिधि आफूमध्येबाट छान्नुहुन्छ। अब त्यहीँबाट छान्नुहोस् न महिला र पुरुष। महिला र पुरुष त्यसरी नछान्दा त सबै भान्जी र श्रीमती आएन त। यो देख्नु भएको छैन र?